गर्दाखेरि पनि हामीले यो कार्यक्रमलाई सुरु गर्नेछौँ। म औपचारिक रूपमा यो कार्यक्रमलाई सुरु गर्न चाहन्छु। आज यस रिपोर्टर्स क्लब नेपालमा हामीले खास अघि पनि मैले भनिहालेँ, म जेनजेड 2.0 को प्रवक्ता। हाम्रो एउटै मुद्दा, एउटै माग, एउटै विचार, एउटै कुरा के छ भने छरिएर बसेका, जहाँ जहाँ कहीँ छरिएर बसेका सबै जेनजीहरूलाई चाहिँ एक ठाउँमा भेला गरौँ। जस्तो अहिले विभिन्न जेनजीहरूको नाममा विभिन्न ठाउँमा विभिन्न समूहगत बसिरहेका छन्, उनीहरूलाई चाहिँ एक ठाउँमा ल्याएर, एक ठाउँमा राखेर, एउटा कोठामा राखेर एउटा साझा एजेन्डा बनाएर अगाडि बढौँ भन्ने हो हाम्रो मुद्दा जेनजी 2.0को। र यो जेनजेड 2.0मा चाहिँ हामीले भनेका छौँ सबै पुस्ता अटाउने भनेको यहाँनिर आन्दोलन त 13देखि 28सम्मकोले गरे, आह्वान गर्यो, आन्दोलन गरियो 23 गते होइन, भदौ 23 गते आन्दोलन गरियो। तर 23 गते आन्दोलन गर्दै गर्दाखेरि त्यहाँनिर चाहिँ अरू पनि पुस्ताहरू आउनुभयो कि होइन, अनि त्यो अरू पुस्ताहरू पनि आइसकेपछि उहाँहरूलाई पनि हामीले बाइपास गरेर जानु हुँदैन भनेर यो हामीले सबै पुस्ताको एउटा साझा घर, एउटा साझा संस्था, एउटा साझा अभियान जेनजेड 2.0 भनेर हामीले निर्माण गरेका छौँ। र आफ्नो विचारहरू यसै बारेमा र हिजोको कार्यक्रमको बारेमा र अब भावी कार्यक्रमहरूको बारेमा आफ्नो कुराहरू, आफ्नो विचारहरू प्रस्तुत गरिदिनु हुनको लागि म यसै अभियानका प्रचार प्रसार विभाग सदस्य अनिस त्रिपाठीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार श्रद्धेय श्रोतागणहरू तथा पत्रकार मित्रहरू, उपस्थित महानुभावहरू सबैमा मेरो हृदयत नमन। हिजो हामी पक्राउ पर्यौँ। के कारणले हामी पक्राउ पर्यौँ भन्दा हामीले तिनकुने चोकलाई जेनजेड चोक घोषणा गर्न लागेका थियौँ, किनभने एउटा इतिहास यसले रच्दछ भन्ने हाम्रो मान्यता थियो। हाम्रा घाइतेका रगतहरूले न्याय पाउनु पर्दछ, शहीदहरूका मागहरू सम्बोधन हुनुपर्दछ, सबैलाई एकीकृत गर्नुपर्दछ भनेर हामीले यो अभियान सुरुवात गरेका थियौँ। तर त्यो सफल हुन नपाउँदै हामीलाई प्रहरीले हातमा हात समातेर गाडीमा राखेर परिसरमा लिएर गयो। त्यसरी हाम्रो यात्रा सुरु भएको थियो। अब म के भन्न चाहन्छु भने हामीले अब कम बोल्नुपर्छ, जनतालाई फ्रस्ट्रेसन भइसक्यो, हामी महान हुन सकेका छैनौँ। के आह्वान गर्न चाहन्छु भने सुदन गुरुङ, मिराज ढुङ्गाना दाई, प्रवेश दाहाल दाई, रक्षा बम दिदी लगायतका अभियन्ता जो जो हुनुहुन्छ, कम बोलौँ काम धेरै गरौँ। राष्ट्रपति कार्यालयमा 4-5वटा समूह बनाएर मात्रै हुँदैन, प्रत्येक अस्पतालमा गएर एक घाइतेको प्रत्येक घरमा गएर हुँदैन। फ्रस्ट्रेसन भइसक्यो, जनताहरू दिगदारिताको शिकारमा पुगिसकेका छन्। तपाईँले नबुझे कसले बुझ्छ? यति बेला जेनजेड भनेको सबैभन्दा बढी विश्वास जितेको पात्र हो, तर अहिले हामीले त्यस्तो भन्न मिल्दैन, किनभने कामै छैन त जनताले किन सम्मान गर्छ? त्यस्तो हुनु हुँदैन। अनि एउटा बहिनीले भन्नुभएछ, नेकपा एमालेको बहिनीले, म भ्रष्टाचार गर्न चाहन्छु भनेर उहाँले भन्नुभयो। उहाँलाई म भन्न चाहन्छु, पहिला नेकपा एमालेको अर्थ बुझ्नुहोस्। नेपाल कम्युनिस्ट पार्टी एमाले, एकीकृत माओवाद र लेनिनवाद, होइन? त्यो सिद्धान्त थियो तपाईँहरूको पार्टीको। अहिले भ्रष्टाचार गर्नुपर्छ भनेर हिँड्दै हुनुहुन्छ। हुन त कुकुरको नयाँ पुस्ता के हुन्छ? कुकुरै हुन्छ। बाख्राबाट के जन्मिन्छ? बाख्रा नै जन्मिन्छ। त्यसै गरेर भ्रष्टाचारीहरूबाट के जन्मिन्छ? भ्रष्टाचारी नै जन्मिन्छ। त्यो सिद्धान्त लिएर हिँड्नु भएको छ। खुल्लम खुल्ला सार्वजनिक रूपमा भ्रष्टाचार गर्नुपर्छ भन्ने अभिव्यक्ति दिनुभएको छ। यसरी बन्छ नेपाल? यो थियो माओवादको सिद्धान्त, यो थियो कार्यनीति, विधानको शासन यो थियो। के गर्न खोज्दै हुनुहुन्छ तपाईँहरू? कमसेकम देशको विषयमा त सोच्नु होइन? त्यो पार्टीलाई भन्दा पहिला हृदयमा नेपाल देश राखेर सोच्नुहोस्, विचार गर्नुहोस्, नत्र देश बर्बाद हुनुभन्दा अगाडि तपाईँहरू नै बर्बाद हुनुहुन्छ। अनि म के भनिरहेको छु भने यो संविधान छोडिदिउँ, निलम्बन गरौँ, अन्तरिम संविधान लेखौँ। कस्तो संविधान भयो त यो? एउटा मन्त्री प्रधानमन्त्रीलाई पक्रनको लागि पनि सांसदको अनुमति चाहिने रहेछ। कस्तो संविधान रहेछ त यो? संविधानमा खुलम खुल्ला रूपमा उत्पादन, कृषि उत्पादनको जिम्मा सरकारले लिने भनेर संविधानमा लेख्दा लेख्दा न्याय दिन सक्दैन त। अब यस्तो खालको संविधान बनाउनु पर्छ जहाँ नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेहरूलाई कानुनको दायरामा ल्याएर घाँटीमा डोरी बेरेर रुखमा झुन्डाइदिनुपर्छ। त्यस्तो अवस्था ल्याउनुपर्छ, त्यस्तो व्यवस्था हुनुपर्दछ। प्रत्यक्ष कार्यकारीको चुनाव हुनुपर्दछ, प्रदेश संरचना खारिज हुनुपर्दछ, किनभने यो धेरै महँगो भयो। फागुन 21 मा चुनाव हुँदैन, विचार गर्नुहोस्। किनभने हाम्रो माग, शहीद र घाइतेका माग भनेको के थियो भने राज्यमा प्रत्यक्ष कार्यकारीको व्यवस्था गराउने र प्रदेश संरचना हटाउने, यो थियो उहाँहरूको माग। मेरो कुरा विश्वास नभए गएर अस्पतालमा घाइते भएका ती व्यक्तिहरूलाई गएर सोधे हुन्छ, मृतक भएका ती परिवारका आफन्तजनहरूलाई सोधे हुन्छ। राष्ट्रपति भवनमा गएर घेरा हालेर मात्रै हुँदैन, घाइतेका मागहरू सम्बोधन गरिनुपर्छ। विचार गरौँ, नत्र राज्य प्रत्यागमनको तर्फ गइरहेको छ, अग्रगामी बन्न सक्दैन। आवाज एउटै हुनुपर्छ, शब्द एउटै हुनुपर्छ। देशमा न्याय यदि जनताले जिते भने, राजतन्त्रतर्फ जिते भने राजतन्त्र नै ल्याउला, यदि गणतन्त्रले जित्यो भने गणतन्त्र नै राखौँला नि त। यो विषय हामी अभियन्ताहरूले भन्ने होइन, नेपाली जनताले भन्नुपर्छ। यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। जय राष्ट्रवाद, जय नेपाल, धन्यवाद।
धन्यवाद छ, उहाँले आफ्नो कुराहरू राखेर आफ्नो विचारहरू सम्प्रेषण गरेर गइसक्नु भएको छ। त्यसै गरिकन म कार्यक्रमलाई ढिलो नगरिकन फेरि पनि यस कार्यक्रमलाई सम्बोधन गरिदिनु हुनलाई म यस जेनजी 2.0 का सदस्य सचिव कुन्दन कुशवाहाजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
आदरणीय पत्रकार साथीहरू, सम्माननीय अतिथिहरू र प्रिय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, नमस्कार। सबैभन्दा पहिला आजको यो पत्रकार सम्मेलनमा उपस्थित हुनुभएकोमा म तपाईँहरू सबैप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी आज यहाँ एक महत्त्वपूर्ण उद्देश्यको साथ भेला भएका छौँ। हाम्रो साझा सपना राष्ट्र निर्माण र राजनीतिक समस्याबाट नयाँ मुक्त नयाँ नेपाल निर्माणको अभियान सुरु गर्न लागेका छौँ। प्रिय नेपालीहरू, प्रिय मित्रहरू, नेपाल एक सुन्दर सम्भावनायुक्त र ऐतिहासिक देश हो, तर विगतको लामो राजनीतिक अस्थिरता, विभाजन र स्वार्थपूर्ण सङ्घर्षहरूले हाम्रो विकासलाई पछि पार्दै आएको कुरा हामी सबैले महसुस गरेका छौँ। अब समय आएको छ एकता, सहकार्य र सकारात्मक सोचका साथ हाम्रा जेनजेडको बलिदानद्वारा प्राप्त भएको उपलब्धिको रक्षा गर्दै भावी योजना तय गरेर राष्ट्र निर्माण गर्नुपर्छ। र नेपाल यो जुन आन्दोलनको भूमि तयार भएको थियो, यहाँ चाहिँ अहिले हामी हेर्छौँ भने नेपालमा विगतदेखि अहिलेसम्म खुल्ला रूपमा एक भएका ठुला ठुला भ्रष्टाचार काण्डहरूले नै आज जेनजेडको आन्दोलनको भूमि तयार पारेका छन्। शासन व्यवस्था फेरिए, सरकार बदलिए, तर भ्रष्टाचारको जालो अझै उस्तै बलियो भयो। राष्ट्रव्यापी चर्चित काण्डहरू लालमहल भूमाफिया, बालुवाटार जग्गा, Sudan arms deal, white body विमान खरिद, सुन तस्करी, नारायणहिटी दरबार क्षेत्र, एनसेल करछली, टेलिकम, ललिता निवास जग्गा, ओम्नी मेडिकल, मेलम्ची आयोजना, नक्कली नागरिकता, राजधानी र नेपाल राष्ट्र, एनसेल लाभकर विवाद र महाप्रसाद अधिकारी, हिमालय ब्याङ्क र सेयर बजार म्यानिपुलेसन, झापाको चिया बगान जग्गा, यो मात्रै होइन, यस्ता धेरै काण्डहरू अहिलेसम्म यहाँ देखा परेको छ। अब सामान्य कानुनी प्रक्रियाबाट यसको नियन्त्रण सम्भव छैन। म सरकारसँग माग गर्दछु, भ्रष्टाचारीमाथि कारवाही गर्न स्वतन्त्र र बलियो आयोग गठन गरियोस्। यही नै न्यायको सुरु हो, यही नै परिवर्तनको बाटो हो। हाम्रो देशले भोगिरहेको गम्भीर चुनौतीहरूबारे आज आफ्ना विचारहरू राख्न चाहन्छु। यो देशमा व्यापक भ्रष्टाचार, युवाहरूको विदेश पलायन र अर्थतन्त्रमा देखिएका चुनौतीहरू हाम्रा सामु खडा भएका ठूला प्रश्नहरू हुन्। भ्रष्टाचार देशको जरामा लागेको रोग हो र हाम्रो देशमा भ्रष्टाचार एउटा रोगको रूपमा फैलिएको छ र यसले देशको विकासलाई रोकेको छ र जनताको विश्वासमाथि कठोरता घात गरेको छ। सरकारी संयन्त्रहरू व्याप्त यो अनियमितताले हरेक नागरिकले आफ्ना सानाभन्दा साना कामहरूका लागि पनि अपार कष्ट भोग्नु परेको छ। यसले हाम्रो राष्ट्रिय गरिमामा मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा हाम्रो छविलाई समेत धमिलो पारेको छ, जसको एउटा दुखद परिणाम हामीले ग्रे लिस्टमा पर्न सक्ने खतराको रूपमा देखेका छौँ। यो अवस्थाले विदेशी लगानी र सहयोगमा समेत नकारात्मक असर पर्छ। युवा पलायन एक पीडादायी यथार्थ र त्यसको सामाजिक असर। करोडभन्दा बढी युवाहरू रोजगारीका लागि विदेश पलायन हुनु हाम्रो लागि अत्यन्तै पीडादायी विषय हो। हाम्रो देश सबैभन्दा ठुलो शक्ति नै युवा वर्ग हो, तर आज हामीले उनीहरूलाई स्वदेशमा अवसर दिन सकिरहेका छैनौँ। यसले देशको भविष्यलाई नै कमजोर बनाइरहेको छ र हाम्रो भविष्यलाई नै खतरातर्फ लगिरहेको छ। विदेशमा उनीहरूले पठाएको रेमिटान्सले हाम्रो अर्थतन्त्रको ठुलो हिस्सा धानेको भए पनि यसको एउटा दुखद पक्ष के छ भने प्रत्येक वर्ष लगभग 40 खर्ब रुपैयाँ जति रेमिटान्स विविध कारणले विदेशमा नै रोकिन्छ र यसलाई देशभित्रै ल्याउन सकेको भए हाम्रो अर्थतन्त्र कति ठुलो टेवा पुग्थ्यो होला, एकपटक सोचौँ। युवाहरू विदेश जाँदा अभिभावकको अनुपस्थितिमा उनीहरूका छोराछोरीहरू एक्लै भएका छन्। यसले गर्दा कलिला केटाकेटीहरू कुलत र दुर्व्यसनको शिकार बन्न थालेका छन्, जुन हाम्रो समाजको लागि एउटा ठुलो चुनौती हो। सेयर बजारमा जोखिम र लगानीकर्ताको सुरक्षा। हालै सेयर लगानीकर्ताको सीमा हटाउने निर्णय गरिएको छ। यसले सेयर बजारमा लगानीकर्तालाई पुनः ठुलो जोखिममा पारेको छ। हाम्रो देशमा सेयर बजार सम्बन्धी पर्याप्त शिक्षाको अभाव छ। धेरै लगानीकर्ताहरूले यसको जोखिमबारे जानकारी नराखी लगानी गर्ने गर्छन्। विगतमा केही पटक पटक ठुला ठुला स्क्यामहरू हुँदा जनताले खर्बौं रुपैयाँ गुमाउनु परेको थियो। यो अवस्था फेरि दोहोरिन नदिनको लागि हामी चाहिँ सचेत हुनुपर्छ। लगानी कर्जाको सीमा हटाउँदा अनाडी लगानीकर्ताहरू झन बढी जोखिममा पर्नेछ र यसले अर्थतन्त्र गम्भीर नकारात्मक असर पर्न सक्छ। समाधानका लागि ठोस कदमहरू। यी सबै समस्याहरूको समाधानको लागि हामीले अब केही ठोस कदमहरू चाल्नुपर्छ। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री राजनीतिक प्रणालीमा सुधार आवश्यक छ। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको अवधारणाले देशमा स्थिरता ल्याउन सक्छ र यसले प्रधानमन्त्रीलाई आफ्नो कामप्रति पूर्ण जिम्मेवारी बनाउँछ र बारम्बार हुने सरकारको परिवर्तनको श्रृङ्खलालाई अन्त्य गर्छ। यसले गर्दा देशले एउटा स्पष्ट र दीर्घकालीन नीति अनुसरण गर्न सक्छ। उच्च स्तरीय भ्रष्टाचार नियन्त्रण आयोग। भ्रष्टाचार नियन्त्रणको लागि एउटा उच्च स्तरीय भ्रष्टाचार नियन्त्रण आयोग गठन गरिनुपर्छ र यो आयोग राजनीतिक प्रभावबाट पूर्ण रूपमा स्वतन्त्र हुनुपर्छ र यसलाई शक्तिशाली अधिकारहरू दिनुपर्छ। अनि यसले ठुला र साना दुवै खाले भ्रष्टाचारका घटनाहरूको निष्पक्ष र द्रुत छानबिन गरे दोषीहरूलाई कारवाहीको दायरामा ल्याउन सक्छन्। पालिकाको उद्योग ग्रामीण। अहिलेको अवस्थामा जति पनि स्थानीय तहहरू छ, यदि स्थानीय तहहरूमा नै हामीले विभिन्न उद्योग कर कारखानाहरू आज यी पार्टीहरूले, पुराना दलहरूले यदि गरेको भए आज हाम्रो यो जेनजी जति पनि हाम्रा युवा भाइहरूले जुन आफ्नो बलिदान दिनु परेको थियो, यो बलिदान दिनुपर्ने अवस्था थिएन। हिजो हामीलाई पक्राउ गरियो, पक्राउ के को लागि गरियो भन्ने कुरा हामीले अघि नै सुनिसकेका छौँ। किरा जति सबै बाहिर छन्, हिरा जतिलाई भित्र हाल्ने आदेश दिएका छन् गृह मन्त्रालयले। म यहाँबाट खबरदारी दिन चाहन्छु, साँच्ची नै तपाईँ यदि निडर र साहसी गृहमन्त्री हो भने यी भ्रष्टाचारको फाइलहरू खोलेर देखाउनुहोस्, यी काण्डहरूको बारेमा छानबिन प्रक्रिया अगाडि बढाउनुहोस् र यो हाम्रो भाइहरूको हतियारहरूलाई भित्र गर्नुहोस्। नत्र तपाईँ यदि कायर हुनुहुन्छ भने।